अस्ट्रेलियाको सिडनीबाट प्रसारण भइरहेको चारकुने टिभीको विशेष बुलेटिन चारकुने क्लकमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अस्ट्रेलियामा आप्रवासीहरूको अभाव कोरोना भाइरस मुख्य कारण। अस्ट्रेलियामा नेपाली विद्यार्थीलाई $41,000 को सहयोग, शैक्षिक परामर्शदाताहरूको छाता सङ्गठनद्वारा सहयोग प्रदान। 10 महिने रोगबाट ग्रसित बालिकाको जीवन रक्षार्थ दौडिएका समीर अर्यालले जम्मा गरे झन्डै $6,000। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइयो। चीनमा जासुसीको आरोपमा अमेरिकी प्रहरी पक्राउ। अमेरिकी पुलिस अधिकारी जासुस भएको चीनको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विषयुक्त पत्र पठाएको आशंकामा एक महिला पक्राउ। भाले बासेर निन्द्रा खलबलिएको भन्दै छिमेकीद्वारा प्रहरीमा उजुरी। एक रोचक खबर थाहा पाउन कृपया एकछिन प्रतीक्षा गर्नुहोस्। अब घटनाक्रम विस्तारमा। सुरुमा केही अस्ट्रेलियाली समाचारहरू। कोरोना भाइरस महामारीका कारण अस्ट्रेलियाको आप्रवासी सङ्ख्यामा भारी गिरावट आएको छ, जसले गर्दा यहाँका मुख्य सहरहरूमा घरहरूको माग ह्वात्तै घटेको छ। अस्ट्रेलियाको आवास निर्माण क्षेत्रले सरकारलाई एक आप्रवासन योजना बनाएर होम बिल्डर कार्यक्रमको दायरा बढाउन आग्रह गरेको छ। कोभिड-19 का कारण आगामी 3 वर्षसम्म लगातार रूपमा घरहरूको माग भारी रूपले कटौती हुने एक अनुसन्धानबाट खुलेको छ। National Housing Finance and Investment Corporation भनिने राष्ट्रिय आवास लगानी निगमद्वारा गरिएको उक्त अनुसन्धानले सन् 2021 सम्ममा अस्ट्रेलियाको जनसङ्ख्या वृद्धि करिब 2,14,000ले घट्न सक्ने जनाएको छ। अस्ट्रेलियामा रहेका शैक्षिक परामर्शदाताहरूको छाता सङ्गठन अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी अलायन्स एकाले कोरोना भाइरसको प्रभावका कारण समस्यामा परेका सयौँ नेपाली विद्यार्थीहरूलाई आर्थिक सहयोग गरेको छ। यसै हप्ता आयोजित पत्रकार सम्मेलनमा एकाले राजदूतावासको सहयोग र प्रत्यक्ष निगरानीमा समस्यामा परेका विद्यार्थीहरूलाई आर्थिक सहयोग गरेको जनाएको छ। उसले अरू केही नेपाली विद्यार्थीहरूलाई नेपाल पठाउन हवाई टिकटको समेत व्यवस्था गरेको सार्वजनिक गरेको थियो। विद्यार्थी सहयोग कार्यक्रममा कुल $57,000 सङ्कलन भएकोमा $41,000 समस्यामा परेका विद्यार्थीहरूमा खर्च गरिएको एकाले जनाएको छ। अस्ट्रेलियाको सिडनी स्थित एक युवा समीर अर्याल 10 महिने बिरामी बालिकाको जीवन रक्षाको निम्ति सहयोग उठाउने अभिप्रायले 9 घण्टा लगातार दौडिएका छन्। स्पिनल मस्कुलर अट्रोफी नामक रोगबाट पीडित नेपालको नवलपरासी घर भएका सन्दीप श्रेष्ठकी 10 महिने छोरी सियोना श्रेष्ठको उपचारमा सहयोग जुटाउन उनी दौडिएका थिए। विनर सर्कल मिडियाको आयोजनामा रन फर सियोना नाम दिएको उक्त अभियानमा समीर सिडनीको अबनबाट बोन्डाई हुँदै फेरि अबन पुगेका थिए। गत मङ्गलबारसम्म उक्त अभियान मार्फत झन्डै 6,000 अस्ट्रेलियन डलर उठिसकेको विनर सर्कलका प्रशासकीय अधिकृत रोशन खतिवड़ाले जानकारी दिए। अब केही नेपाल सम्बन्धी खबरहरू। नेपाल सरकारले यसै सोमबार निधन भएका कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको छ। मङ्गलबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको थियो। शेर्पाको क्रिया खर्च समेत सरकारले बेहोर्ने जनाइएको छ। हिउँ चितुवाको नामबाट चिनिएका नेपाली पर्वतारोही आङ्ग्रिता शेर्पाको 72 वर्षको उमेरमा काठमाडौँ जोरपाटी स्थित निवासमा सोमबार बिहान 10 बजे निधन भएको थियो। अक्सिजन बिना नै उनले 10 पटक सगरमाथाको सफल आरोहण गरेका थिए। उनले सन् 1983 देखि सगरमाथा आरोहण थालेका थिए। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीलाई मङ्गलबार काठमाडौँ ल्याइएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई सोमबार जुम्लाबाट नेपालगञ्ज र मङ्गलबार नेपालगञ्जबाट काठमाडौँ ल्याइएको थियो। 15औँ सत्याग्रह जुम्लामा बसेका डाक्टर केसी 19औँ सत्याग्रह पुनः जुम्लामै गरेका थिए। डाक्टर केसीले 2 वर्षअघि जुम्ला प्रतिष्ठानमा भएको हिंसात्मक घटना पुनः नदोहोरियोस् भनेर काठमाडौँ जाने निर्णय लिएको बताएका छन्। उनले काठमाडौँ आएपछि पनि सत्याग्रह जारी राख्ने बताएका छन्। अब विश्व समाचार। अमेरिकाको New York City Police Department NYPD का एक अधिकारीमाथि चीनको अवैध एजेन्टको रूपमा काम गरेकाले पक्राउ गरिएको चीनले जनाएको छ। तिब्बतमा जन्मिएका बेमाडाइज अङवाङले न्युयोर्कमा भएका चिनिया नागरिकको गतिविधिमाथि निगरानी गरेको र योसँग सम्बन्धित जानकारी अमेरिकालाई रिपोर्ट गरिरहेको आरोप लागेको छ। उनीमाथि तिब्बती समुदायबीच गोप्य जानकारी जुटाउनका लागि सम्भावित स्रोतबारे पत्ता लगाएको आरोप पनि छ।
यदि उनी दोषी पाइए उनलाई 55 वर्षसम्म कैद सजाय हुन सक्ने सम्भावना रहेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रिसिन नामक खतरनाक केमिकलयुक्त पत्र पठाएको आशंकामा एक महिलालाई पक्राउ गरिएको त्यहाँको अनुसन्धान एजेन्सीले जनाएको छ। विषाक्त पत्र पठाएको आशंकामा गरिएकी महिला क्यानाडाबाट अमेरिका प्रवेश गर्न खोजेको अधिकारीहरूले बताएका छन्। तर ती महिला को हुन् भन्ने बारेमा अहिले नै केही जानकारी दिएको छैन। ती सबै पत्र राष्ट्रपति डोनाल्ड ट्रम्पको नाममा पठाइएको टेक्ससमा गरिएको अनुसन्धानको क्रममा खुलेको थियो। अमेरिकी कानुन प्रवर्तन अधिकारीहरूका अनुसार ती महिलाले पक्राउ हुँदा बन्दुक समेत बोकेकी थिइन्। अब रोचक समाचारको पालो। इटलीमा सधैँ बिहानै भाले बासेपछि निन्द्रा खलबलिएको भन्दै प्रहरीमा उजुरी परेको छ। छिमेकीहरूले उजुरी गरेपछि भाले मालिकले बाध्य भएर 200 युरो जरिवाना तिर्नु परेको खबर भर्खरै सार्वजनिक भएको थियो। 83 वर्षीय एन्जोलो बालोट्टी इटलीको लोम्बार्डी क्षेत्रका बासिन्दा हुन्। भाले बासेको विषयमा उजुरी परेपछि उनी जरिवाना तिर्न बाध्य भए। उनी विरुद्ध स्थानीय नियम मिचेको आरोप लागेको थियो। स्थानीय नियमअनुसार छिमेकीको घरबाट कम्तीमा 10 मिटरको दूरीमा मात्रै घरेलु जनावर राख्न पाइन्छ। यसपटकका प्रमुख समाचारहरू सकिए। जाँदा जाँदै अन्त्यमा खबरका मुख्य शीर्षकहरू फेरि एकपटक। अस्ट्रेलियामा आप्रवासीहरूको अभाव, कोरोना भाइरस मुख्य कारण। अस्ट्रेलियामा नेपाली विद्यार्थीलाई $41,000को सहयोग, शैक्षिक परामर्शदाताहरूको छाता सङ्गठनद्वारा सहयोग प्रदान। 10 महिने रोगबाट ग्रसित बालिकाको जीवन रक्षार्थ दौडिएका समीर अर्यालले जम्मा गरे झन्डै $6,000। कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीलाई काठमाडौँ ल्याइयो। चीनमा जासुसीको आरोपमा अमेरिकी प्रहरी पक्राउ। अमेरिकी पुलिस अधिकारी जासुस भएको चीनको आरोप। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विषयुक्त पत्र पठाएको आशंकामा एक महिला पक्राउ र भाले बासेर निन्द्रा खलबलिएको भन्दै छिमेकीद्वारा प्रहरीमा उजुरी, एक रोचक खबरको खुलासा। यो सँगै यसपटकको विशेष चारकुने क्लक सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ हामी आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।